नमस्ते। कतिपय खानेकुराहरू हामीले सजिलै किचनमा यस्तो म्यानेज गर्न सक्छौँ, बन्दोबस्त मिलाउन सक्छौँ। ती खानेकुराहरू सस्ता छन्, सरल छन् र सजिलै उपलब्ध हुन्छन्, तर अत्यन्तै शक्तिशाली छन्। तपाईँले धेरै महँगोमा सप्लिमेन्टहरू देश विदेशबाट ब्रान्डेड ब्रान्डेड खरिद गर्नु आवश्यक पनि छैन। त्यस्ता सरल खानेकुराहरूले तपाईँको बच्चाको, वृद्धदेखि लिएर गर्भवती सबैजनाको स्वास्थ्यलाई त राम्रो गराउँछ नै। तपाईँ 100 वर्ष बाँच्नुहोस्, तपाईँलाई सधैँ तन्नेरी राख्छ, तरोताजा राख्छ, ऊर्जावान राख्छ, सक्रिय राख्छ। मलाई अचम्म के लाग्छ भने मैले एउटा भिडियो तपाईँको लागि प्रस्तुत गरेको थिएँ, मस्तिष्क नष्ट गर्ने 12 खतरनाक खानाहरू भनेर। त्यहाँ मैले केवल जङ्क फुडहरू, फास्ट फुडहरू, प्रोसेस गरिएका, कलर राखिएका, प्रिजर्भेटिभ राखिएका, जो केमिकलहरू तपाईँको ब्लडमा गएर फाइनली तपाईँको जीवनलाई तिनले तहस नहस पार्छन्, रिफाइन गरिएका खानेकुराहरू भनेर मैले दिएको थिएँ। मेरा अति प्रिय दर्शकहरूले बडा सुन्दर कमेन्ट के गरिदिनु भयो भने, तपाईँले सबै खानेकुरा नखान भन्नुहुन्छ, खाने के त? कमेन्ट हेर्नुहोस् त के देखिएको छ, अनि खाने चाहिँ के? एउटा कमेन्ट छ, त्यसो भए मर्ने त। मैले केवल 12 खानेकुरा भनेको छु। मानिसको लागि तपाईँले काउन्ट गर्नुहोस् त 500 भन्दा बढी खानेकुराहरू छन्। मैले त केवल तपाईँलाई प्रोसेस गरिएका, हानिकारक प्रिजर्भेटिभ राखिएका, केमिकल राखिएका त्यस्ता खाद्य पदार्थहरू जो तपाईँको ब्रेनमा गएर तपाईँको टक्सिसिटी बढाउँछ, तपाईँको रगतभित्र गएर त्यसले कोलेस्ट्रोल बढाउँछ, ब्याड कोलेस्ट्रोल बढाउँछ, आन्द्रामा गएर गट हेल्थलाई त्यसले लिक गरिदिन्छ, लिकेज गरिदिन्छ र तपाईँलाई फ्युचरमा समस्या आउँछ। तपाईँलाई गजब लाग्दैन? घोडाले, हात्तीले, गैँडाले हेर्नुहोस् त 3 देखि 4 कुरा खान्छ जीवनमा केवल। शक्तिशाली जनावर हेर्नुहोस् त, घोडा एचपी हर्स पावरमा नापिन्छ एनर्जीलाई। कुनै पनि एरोप्लेनलाई, हेभी चिजलाई एचपीमा नापिन्छ, हर्स पावरमा। घोडाले के खान्छ? हात्तीले कति परिकार खान्छ? मान्छेले जस्तै खान्छ? खाँदैन। अनि गैँडाले कति चिज खान्छ? कछुवाले केवल लेउ खाएर, एक पदार्थ खाएर 400 देखि 600 वर्ष बाँच्छ। यसको मतलब मानिस धेरै रोगी भएको अत्यधिक खाएर हो। खाना नपाएर भन्दा खाना नजानेर धेरै मानिस रोगी छ र मृत्युवरण गर्न पुगेको छ। यसमा तपाईँको सकारात्मक चेतना जागृत भएको राम्रो हुन्छ। खानेकुरामा तपाईँले संयमता अपनाउन जान्नुभयो भने धेरै रोगबाट तपाईँ मुक्त हुनुहुन्छ। तपाईँले एक हप्तामा जौको सातुको सरबत बनाएर खानुहोस्। हप्तामा एक दिन चनाको सातुको सरबत बनाएर खानुहोस्, गुणभेली मिसाएर। हप्ताको एक दिन तपाईँले ढिँडो, के को ढिँडो उपलब्ध छ भने कोदोको ढिँडो वा मकैको ढिँडो वा जौको वा गहुँको ढिँडो। ढिँडो केसँग खानुहोस्? तपाईँको छालाको रोग छैन भने मासको दालसँग खानुहोस्। ढिँडो केसँग खानुहोस् तपाईँले? टमाटर, सिलम, भाँगो मिसाएको, पदिना मिसाएको चटनीसँग खानुहोस्। तपाईँ 100 वर्ष जवान हुनुहुन्छ। तपाईँले कोदोको ढिँडो, मकैको ढिँडो जम्मा गर्नको लागि तपाईँले लाखौँ खर्च गर्नुपर्छ? पर्दैन। जीवनशैली बनाउनुहोस्। आज जानुहोस् खोज्नलाई, म त यही भन्छु, तपाईँले दलिया खानुहोस्, दलिया खिचडी बनाएर खानुहोस्। खिचडीमा प्राय प्राय सबै पौष्टिक तत्त्व समाहित भएको हुन्छ। कहिलेकाहीँ तपाईँले सिजनमा उपलब्ध 4-5 थरी सब्जीहरूको मात्रै सुप बनाएर खानुहोस्। सब्जीहरूलाई हाफ बोइल गरेर खानुहोस्। साँझमा कहिलेकाहीँ टेस्ट गर्नुहोस् त, तपाईँले उपलब्ध 4, 5, 6, 7 थरी सब्जीहरू मात्रै बनाएर खानुहोस्। बिहान पेट सफा हुन्छ, तपाईँलाई हल्का हुन्छ। मान्छेको लागि कति धेरै फलफुल बनाएको छ भगवानले, कति धेरै माटो मुनि फुलेका फलेका चिजबिजहरू छन्, कति धेरै सलादहरू छन्, कति धेरै सागपातहरू छन्, तर हजुरको ध्यान चाउचाउमा जान्छ, चिजबलमा जान्छ, चाउमिनमा जान्छ। तपाईँलाई चाउचाउ, चिजबल, चाउमिन नखानुहोस् भन्दा तपाईँले अब के खाने भनेर अर्को चिज देख्दै देख्नुहुन्न। मलाई अलिकता गजब लाग्छ। नेचुरल चिजबिजमा जोड गर्नुहोस् जसमा प्राण ऊर्जा छ, जो डेड भइसकेको छ, मेसिनमा लगेर केमिकल राखेर त्यसलाई मृत बनाइराखेको छ, त्यो चिज तपाईँ सेवन गर्न रुचाउनुहुन्छ भने मेरो भन्नु केही पनि छैन। जुन चिजमा प्राण ऊर्जा छ, जुन चिजमा जीवित तत्त्व छ, कोष छ, कोष तपाईँको शरीरभित्र कोष हुन्छ, कोषमा प्राण हुन्छ, प्राणमा हिलिङ एनर्जी हुन्छ। त्यो हिलिङ एनर्जी हुने कोषहरूमा, न्युरोन्समा, डेन्ड्राइट्समा पस्ने पौष्टिक तत्त्व तपाईँले डेड चिजहरू, प्रोसेस्ड चिजहरू किन दिनुहुन्छ?
मेरो सवाल यही हो। मकै र भट्टको अनुपात मिलाएर त्यसलाई महीसँग खानुहोस्, तपाईलाई बुढेसकाल लाग्दैन। मकै, भट्ट र मही मात्रै सेवन गर्नुहोस् तपाईँले हप्ताको 2 दिन। हप्ताको एक दिन अल्टरनेटमा तपाईँले सातु खाने गर्नुहोस्, हप्ताको एक दिन तपाईँले चिउरा र भटमास खाने गर्नुहोस्, सोयाबिनलाई विभिन्न खालको परिकार बनाएर खानुहोस्। तपाईँले कुनै पनि प्रोटिन पाउडर लिनै पर्दैन यदि हप्ताको 2 देखि 3 दिन सोयाबिन र भटमास खानुहुन्छ भने। तपाईँ र म मिलेर समाजमा भइराखेको अत्यधिक बढिराखेको क्यान्सरजन्य रोगहरू, किडनी फेल्युरहरूदेखि लिएर ब्रेन स्ट्रोकसम्मका मस्तिष्कका रोगहरूलाई तपाईँले र मैले मिलेर सामाजिक रूपान्तरण गर्ने होइन। यो भिडियो मार्फत दिएको सामग्रीलाई तपाईँको एक पोजिटिभ कमेन्टले आउने पुस्ताले वा पढिराख्ने तपाईँको जेनेरेसन छोराछोरी भाइ बहिनीले एक दृष्टान्त अध्ययन गर्न पाउँछन्। तपाईँले जङ्क फुडमा जोड गर्नुहुन्छ, कलेज पढ्नुहुन्छ, तपाईँले स्कुल कलेज पढाउनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, तर तपाईँले कहिल्यै पनि के सिकाउनु भएन आफ्नो संस्कारमा भन्दा मही खानुहोस् भनेर सिकाउनु भएन, कोक फेन्टा स्प्राइट खानुहोस् भनेर तपाईँले जोड दिनुभयो। तपाईँले दुःख गरेर कमाएको लाखौँ करोडौँ चिज यही कारणले गर्दा बुढेसकालमा वा केही उमेर पश्चात ठुलो रोग र समस्या बनेर आर्थिक क्षति त हुन्छ नै, परिवारलाई पनि बोझ हुन सक्छ। त्यसैले हरेक दिन तपाईँले घरमा खान सिकाउने भनेको के हो? काँक्रो, मुला, गाजर हो, टमाटर हो। सलादको आइटमहरू भेराइटिज बनाउन सिक्नुहोस् न, सातुका परिकारहरू भेराइटिज बनाउन सिक्नुहोस् न। तपाईँलाई हर्लिक्स सर्लेक्समा मात्रै मन जान्छ जहाँ केमिकल छ, don't mind, यो सुन्दा तपाईँलाई दुःख लाग्छ। घरमा तपाईँले 3-4 वटा अनाज जम्मा गरेर सजिलै सातु बनाउन सक्नुहुन्छ। सातुको सर्बत बनाएर खान सिक्नुहोस् त, फ्यान्टास्टिक, वन्डरफुल। अनि तपाईँ भेगन होइन भने एनिमल प्रोडक्ट कति छन् तपाईँले? दही खानुहोस्, पनिर खानुहोस्, दुध खानुहोस्, दही दुध पनिरबाट बनेका चिजबिज कति छन्, चिज खानुहोस्, घिउ खानुहोस्। तपाईँ भेगन होइन भने त्यहाँ पनि त छ मानिसको लागि कति खानेकुरा चाहियो। त्यसमाथि ड्राई फ्रुट्स छ, चटनी खानुहोस्, अचार खानुहोस्, ओ my God कति चिज छ। ब्राउन राइस खानुहोस्, स्याउ खानुहोस्, नासपाती खानुहोस्, केरा खानुहोस्। यसमा तपाईँले करोडौँ लगानी लगाउनु पर्छ? पर्दैन। केवल चेतनालाई जागृति गर्नु जरुरी छ र सकारात्मक सोचको विकास गर्नु जरुरी छ। Economy mind, good health. नखाने चिज नखानुहोस् भनेर आएका मेरा गुड विशेस कमेन्टेटरहरूको कारणले मैले यो थोरै सानो भिडियो पस्किने मन लागेर मात्रै यी कुरा तपाईँलाई राखेको हो। जीवनशैली बदलौँ, सोच परिवर्तन गरौँ, योग ध्यानलाई संस्कार बनाऔँ, आध्यात्मिक चिन्तन बनाऔँ। सकारात्मक सोच तपाईँको औषधि हो, खुसी तपाईँको औषधि हो। 24 घन्टामा तपाईँ बढीभन्दा बढी खुसी हुनुहोस्। जहाँ सकारात्मक चिज छ त्यसलाई हेरौँ। यो च्यानल र भिडियो मध्यम र न्यून वर्गीय सकारात्मक चिन्तनवाला व्यक्तिको लागि। हामी नेपालमा रहेका करोडौँ नेपालीहरू जसले धेरै रोग शोक भय ग्रस्त भएर बिचरा दुखदायी जीवन बिताउनु परेको छ, विदेश गएर धेरै प्रकारको समस्याहरू झेल्नु परेको छ, उनीहरूलाई सरल योग, सरल योग मुद्रा, ध्यान निशुल्क आफ्नै घरमा उपलब्ध हुने धेरै प्रकारका चिजबिजहरू प्रयोग गरेर हामीले समाधान गर्ने कोसिस गरेका छौँ। त्यसैले यो अभियानमा तपाईँ पनि जुटेर पुण्य कर्म कमाउन सक्नुहुन्छ, आफ्नो पुण्यको खाता बढाउन सक्नुहुन्छ। आउनुहोस्, सकारात्मक चिन्तन, खुसी, शान्ति, आनन्द, प्रेम, सुख यिनैलाई जीवनका आधार बनाउँदै सादा जीवन उच्च विचारको सिद्धान्तलाई लिएर तपाईँ र हामीले देश, समाज र विदेशमा रहेका सबैलाई स्वस्थ बनाउने अभियानमा लागौँ। अमूल्य समय दिएर भिडियो हेरिदिनु भयो, धन्यवाद छ। उपयुक्त कमेन्टले मलाई ऊर्जा मिल्नेछ अझै राम्रा भिडियो बनाउनको लागि। तपाईँको सुस्वास्थ्य, खुसी र दीर्घायुको कामनासहित आजको यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।